6 क्लासमा कबीरको साखीको दोहाहरू पढ्ने मौका मैले भेटेँ। त्यतिखेर त्यो कबीरको दोहाहरू पोथी पोथी पढी पढी पण्डित भया न कोही, ढाई आखर प्रेमका पढेसो पण्डित हो, कण्ठ। त्यतिखेर मेरो मेमोरी यति सार्प थियो, सबै कण्ठ हुने। अनि त्यतिखेर अब धर्मको मुसलमानहरूलाई पनि उसले धेरै याद छ मलाई,
अरू पनि याद होला तपाईँलाई कबीरको, जस्तो तपाईँलाई अहिले पनि ठ्याक्कै आइराख्ने जी।
एकदम ठिकै आइराख्नु थुप्रै छन्। जस्तै अब कबीरले बाहुन र मुसलमानलाई भन्छन्, जोतु बाभन बाभनी जाया, यदि त बाहुन होस्, बाहुनीले तँलाई जन्माएको छ, ब्राह्मणीले तँलाई जन्माएको छ भने और राहते क्यों नहीं आया, होइन? अरू सबै जुन मलमूत्र गर्भबाट जन्मिन्छ त्यो त अशुद्ध हो, त्यो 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 अब ब्राह्मण भगवान्ले तँलाई ब्राह्मण बनाएको छ भने तैँले त अर्कै स्रोतबाट जन्मिनु पर्ने, मुखबाट जन्मिनु पर्ने, आँखाबाट जन्मिनु पर्ने, गङ्गाजीबाट उत्पन्न हुनुपर्ने, त्यही मलमूत्र द्वार भएर जन्मिने अरू जस्तै किन भगवान्ले तँलाई ब्राह्मण बनाएको होइन? त्यस्तै मुसलमानलाई भन्छ, जो तु तुरुक तुरुकनी जाया पेटे सुन्नत क्यों नहीं कराया। जब त मुसलमान होस् त के भन्छ, अल्लाहले मलाई जन्म दियो, अल्लाहले नै पठायो भनेपछि अल्लाहले तँलाई सुन्नत त भित्रैबाट गर्भमै गर्नुपर्ने, बाहिर किन सुन्नत गर्नु पर्यो? सर्कमसिजन बाहिर किन गर्नु पर्यो? भगवान्ले अल्लाहले बनाएको रहेछ भने त त्यो त गर्भबाटै अल्लाहले बनाएर पठाउनु पर्ने। भनेको अर्थ के भने यो सब आर्टिफिसियल हो, समाजले निर्माण गरेका कुराहरू हुन् भनेर कबीरले त्यतिखेरै भने। त्यस्तै पाहन पूजे हरिमिले जोमै पूजौँ पहाड, ताते यह चक्की भली पिस गाए संसार, होइन? अब ढुङ्गालाई पुज्दाखेरि भगवान् मिल्छ भने पहाडलाई म पुज्छु, जसले गर्दा अब कमसेकम जाताले त कमसेकम पिसेर खान्छ नि संसार। र पाहनले के अरे पाहन भनेको पत्थर, पत्थरलाई पुजेर भगवान् भेटिँदैन भन्ने उनी भन्छन्। तर सबभन्दा प्रभाव गर्ने उनको फिलोसफिकल कुराहरू पनि छन्। लाली देखन मै चला मै भी हो गई लाल भनेर, लाली मेरी लाल की जित देखौँ तित लाल, लाली देखन मै गई मै भी हो गई लाल। यो फिलोसफिकल कुरा हो, अहिले त्यसमा नजाउँ। तर उनको सबभन्दा प्रभावित गर्ने मलाई कुरो के थियो भने के अरे कबीरा खडा बजार में लिए लुकाठी हाथ, जो घर जा रहे आपना चले हमारे साथ।
के हो यसको अर्थ?
कबीरा खडा बजार में, कबीर चाहिँ बजारमा उभिएको छ, लिए लुकाठी हात, लुकाठी भनेको अगुल्टो, उसले आफ्नो हातमा अगुल्टो लिएर बीच बजारमा उभिएको छ। जो घर जा रहे आपना, जो आफ्नो घर डढाउन तयार छ, चले हमारे साथ, मसँग आओस्, ऊ मसँग हिँडोस् भनेर भन्छन्। त्यसको अर्थ के भने जो आफ्नो के अरे स्वार्थ, राग द्वेष र स्वार्थ, आफ्नो आइडेन्टिटी, निहित स्वार्थहरूलाई बिर्सिन्छ, जो त्यसबाट माथि उठ्छ त्यो मसँग हिँडोस्, आओस्।
ए
आफ्नो घर डढाउनुको अर्थ आफ्नो घर भनेको आफ्नो स्वार्थ, राग द्वेष, माया, अनि माया महाठगनी हम जानी, त्रिगुण पास लिए कर डोरे, बोले मधुरवाणी। माया भनेको के अरे सतो रजो तमो हुन्छ नि माया, त्यो माया जुन छ त्यो मायालाई ठग्ने बोली, मिठो मिठो बोली बोल्छ। त्रिगुण पास लिए, त्रिगुण तिन गुण हुन्छ नि, सतगुण रजोगुण तमगुण, त्यो लिएर घुमिरहेछ माया, त्यसले हामीलाई के अरे बाँध्छ, बोले मधुरवाणी मृदुवाणी भनेर कबीर भन्छन्। त्यो सबलाई जसले त्याग्न सक्छ ऊ चाहिँ मसँग आओस्, हिँडोस् भनेको अर्थ त्यो के भने त्यो आफ्नो जुन स्वार्थ हो, राग द्वेष जो छ त्यसबाट माथि उठ्ने व्यक्ति मात्रै सन्त हुनसक्छ, कबीर हुनसक्छ। त्यो कुरालाई मैले पछि तपाईँको को बौद्धिक हुनसक्छ, बौद्धिक को हो त्यसमा मैले जोडेँ त्यसलाई कि जो व्यक्ति जुन आफ्ना जुन त्यो रागहरू छन् अनि गुणहरू छन्, सतो रजो तम, यी गुणहरूलाई गरेर माथि उठ्छ जो, उसले मात्रै समाजलाई निष्पक्ष किसिमले उसलाई मात्रै हिस्टोरिकल सेन्स हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई एडवर्ड सईद भन्ने कोलम्बिया युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले ओरिएन्टलिजम लेख्नुभयो, अरू अरू कुराहरू पनि लेख्नुभयो, एउटा रिप्रेजेन्टेसन्स अफ इन्टेलेक्चुअल लेख्नुभयो, रिफ्लेक्सन्स अन एक्जाइल अफ एक्जाइल लेख्नुभयो।
ए
ती सब कुरामा उहाँले एकजना 12औँ शताब्दीको ह्युगो अफ सेन्ट भिक्टर भन्ने फ्रान्सिस्कन मङ्क को कुरा उहाँले त्यसमा ल्याउनु भएको छ।
त्यो मङ्कले चाहिँ के भनेका रहेछन् भने जसले आफ्नो स्थानलाई माया गर्छ त्यो चाहिँ राम्रो हो, तर जसले संसारभरिलाई नै माया गर्छ त्यो अझ राम्रो। तर यो संसारभरिको मायालाई जसले त्याग्न सक्छ, एक्सटिङ्ग्विस गर्न सक्छ, त्यो नै पर्फेक्ट। त्योसँग मैले जोडेँ। त्यो कबीरले त उहिले भनेका रहेछन् यो कुरा।